ल पापा
खोइ।
हेलो।
देखे।
हेलो साथीहरू, आज चाहिँ हामीलाई चाउमिन खान मन लागेर हामीले चाहिँ चाउमिन बोइल गर्दैछौँ। अब यो चाउमिन बोइल भइसकेपछि यहाँ हामीले बन्दाकोपी लिएको छौँ, क्याप्सिकम छ अनि गाजर छ। यो हामी चाहिँ यो सबैलाई पनि यसमा मिक्स गर्नको लागि यसलाई अब काट्नेछौँ। यसलाई पिस पिस गरेर अनि हामीहरू एउटा प्यानमा राम्ररी फ्राई गरेर अनि चाहिँ यसलाई बनाउने छौँ साथीहरू है। अब यसलाई मेरो बुढीले काट्दैछिन् यो बन्दाकोपीलाई चाहिँ। अलि छिटो छिटो काटा बुढी, कचक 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 पारेर काट न। मलाई नि हेरेर चाहिँ काटौँ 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 लाग्दैछ साथीहरू, तर म पनि काट्छु, म पनि अलरेडी बनाउने मान्छे हो, बनाउँछु होइन। तर आज चाहिँ फुल्ली बुढीले बनाएको चाउमिन हो, बनाउँदैछिन्, बनाइसकेको छैन। यसमा हामी दुईजना मिलेर बनाउँदैछौँ होइन। अझै बनिँदैछ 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 भनेको खोइ काट्ने समय नै आउँदैन त हौ। बल्ल खत्तम भयो काटेर। अब हामी यो थोपालाई, यो छाउलाई चाहिँ हामी अब पखाल्ने छौँ यहाँ होइन। लगभग यो पाकिसकेको छ। यो गाजर चाहिँ मैले काटिदिँदैछु है, मेरो बुढीले अलिक भ्याइनन् अनि त्यही भएर मैले टक टक चक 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 पारेर, मलाई फेरि यस्तो काट्न भनेपछि साह्रै जाँगर लागेर आउँछ साथीहरू होइन। गाजर काट्न भनेपछि त अति साह्रै जाँगर लाग्छ क्या मलाई पनि।
मैले आज सियो कसलाई
यो पनि मै काटिदिन्छु भनेर मैले काटिदिएको नि मेरो बुढीलाई होइन। बिचरा बुढीलाई नै अब हेल्प गर्नु पऱ्यो नि त होइन।
खोइ।
अब खाना मात्रै साथ दिएर हुँदैन नि त, सघाउनु पनि पर्छ साथीहरू होइन। त्यही भएर म चाहिँ क्याप्सिकम काट्नु, यस्तो गाजरहरू काट्नु, क्याबेज काट्नु चाहिँ एकदमै होइन, यो क्यारोट भयो होइन, यस्तो ग्रिन चिल्लीहरू, यस्तो यस्तो चिज चाहिँ काट्नु एकदम मजा लाग्छ क्या मलाई चाहिँ आफैलाई पर्सनालिटी होइन।
आज चाहिँ साथीहरू चाउमिन, एकदमै चाउमिन खान मन लागेर चाउमिन पकाउँदैछौँ होइन।
अनि यस्तो चिजहरू काँचो खानु पनि मलाई चाहिँ मन लाग्छ धेरै नै होइन, धेरै मनपर्छ।
गाजर छ यहाँ, क्याप्सिकम, यता खोर्सानी छ, यता क्याबेज छ होइन।
मेरो सबै सामानहरू काटेर रेडी भयो।
यस्तै छ।
यी अब मैले यहाँ पेन राखिसकेको छु।
लु बुढी हाल
मेरो बुढीले मैले भन्दा पनि उसले पेन राखिन्, तेल पनि एड गरिसकेको छ।
भयो, कति कम तेल हालेको।
अझै तेल कम्ती भयो होला, बुढी अलिकति थपिदिने हो कि जस्तो लाग्दैछ मलाई चाहिँ होइन।
यता छ हाम्रो नयाँ चाउमिन चाहिँ।
थपिदेऊ नि त थोरै, ल ठिक छ, यति भयो हुन्छ।
बास गरौँ।
ल हालिदेऊ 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 छिटो,
कस्तो कालो आएको।
हुन्छ हुन्छ हालिदेऊ न, भइहाल्छ नि। छैया
आत्ता अझै झट्टै पोल्यो भने नि।
छिटो छिटो गर्नुपर्छ क्या यस्तो चिजहरू, काँचो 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 काँचै टाइपको मिठो हुन्छ क्या हाफ बोइलेड त होइन, त्यहाँभन्दा बढी भएको चाहिँ ठिक हुँदैन होइन।
ल कस्तो दामी देखेको यत्तिकै अलिअलि खराखुरुक पारेर खानु मन, हाफ बोइल बनाएर।
कस्तो राम्रो देखेको त कलर त, खै एउटा निकालेर कप्पै खाइदिउँ न। मलाई चाहिँ खानु मन लागेर म चाहिँ खान थालिहालेँ होइन।
क्याबेज
हेर्दै कस्तो खाउँ खाउँ खालको छ क्या।
पनि हालिदिएको। ल ठिक छ, हुन त एकैचोटि फ्राई हुँदै गर्छ होइन।
ठिक छ, प्याज चाहिँ लास्टमा हालौँ ल,
कहिले हिजो कि अस्ति हो?
प्याज चाहिँ लास्टमा हाल्नुपर्छ। ल ठिक छ, लु अब यो हालिदेऊ।
हिजो पनि लिएर गएको।
कस्तो मिठो छ, म त खाइदिइसकेको साथीहरू होइन। मलाई चाहिँ नखाइकन चित्तै बुझेन क्या यस्तो। अब हेर्नु न हरियो हरियो यस्तो मिक्सिङ पुरा कस्तो राम्रो राम्रो हाफ बोइल भएको यस्तो चिजहरू त देखिसनै सक्दिनँ क्या मैले त।
बाफ्रे बाफ्रे हो, चलाउनै नसक्ने।
के को हातको न मुनिको कसरी सिलाइमा आइपुगेन?
उ त्यो हालिदेऊ न, सोया सस हालिदेऊ न।
आइपुगेन।
ठिक छ, भयो भयो भयो। हेर्नु त कस्तो दामी भयो साथीहरू यी।
फाइनल्ली हाम्रो चाउमिन सकिएको छ बनाएर गाइस।
र रेडी भयो हामीले।
अब खान्छौँ हामी यसलाई, गम कि गम खान्छौँ अरे।
अब भिडियो पनि बनाएर हजुरहरूलाई देखाउँदैछु होइन।
ल
मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ होइन, हामीले चाउमिन बनाएर खाएको भिडियो होइन,
ल भाग र बुढी भाग र। गम्छा देऊ मलाई, एउटा गम्छा देऊ तिम्रो एकछिन। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र अनि फलो पनि गरिदिनु होला। फेसबुकमा युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट मिठो कमेन्ट छोडिदिनु होला र हामी पनि हजुरहरूलाई ब्याक दिन पाऊँ, हजुरहरूको पनि भिडियो हेरिदिन पाऊँ होइन। त्यसैले यी अब हामीले चाहिँ भाग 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 लगाइसक्यौँ होइन। अब हामी खानेछौँ यसलाई। लु खाओ खाओ छिटो, लु जल्दी खाओ न, जल्दी खाओ। आमामामा कस्तो कस्तो हातले आ आ गरेर खाएको नि है।
कस्तो छ, मिठो छ? अलिक यसो कमेन्ट
जल्दी जल्दी
मिठो त एकदम,
गर्दै खाऊ न, कमेन्ट गर्दै।
अझै
आफै पकाएको आफैले मिठो
एकदम टेस्टी
अलिक इन्ट्रेस्ट होस् न।
हुन्छ।
अरे बाफ्रे, हाम्रो अडियन्सहरूलाई नि हेर्नुलाई इन्ट्रेस्ट होस् न, खाएको देखेर वा भनेर।
छ, बेस्ट।
यस्तो खाएको त मेरो भान्जाले खाएको चाहिँ ठिक हुन्छ क्या,
क्याप्सिकम
उसले त एकैछिनमा रित्ताइदिन्छ क्या भान्जाले त, हेर्दा हेर्दै होइन।
ल
बुढीले नि गाँस चाहिँ सानो हालिन नि त, बाफ्रे अट्दो पनि रहेछ हौ। हाम्रो नि सानो छैन हौ, मेरो बुढीको पनि मिठो। दुईजनाले नै मजाले खायो है। कस्तो मजाले खाइदिएको क्या तिमीहरूले त। मेरो पालो चाहिँ कहिले आउँछ रे बाबा? अब मेरो पालो होइन रहेछ, मेरो भान्जाको पालो हो। अब भान्जाले खान्छ। अब भान्जा दे, भान्जा they they they. जे होस् भान्जा, मेरो भान्जाले पनि प्रतियोगितामा चाहिँ भाग लियो भनेदेखि होइन, वर्ल्ड रेकर्डमा सेकेन्ड चाहिँ हुन सक्छ 100%। मेरो भान्जाको खुवाइ पनि त्यस्तो खतरा छ क्या। यस्तो खतरा त मलाई त मरिगए पनि म सक्दै सक्दिनँ। म पनि खान्छु खानु त, उसले जति नै खान्छु खानु त, तर उसले चाहिँ एकै बारमा झामझुम हानिदिन्छ होइन साथीहरू। तर म चाहिँ यस्तो गरेर खानै सक्दिनँ क्या। तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ को को भनेदेखि साथीहरू होइन, कमेन्ट गर्नु होला। मेरो भान्जासँग च्यालेन्ज गर्नु खानुको लागि। हेर्नु त
42 सेकेन्डमा रित्याइ नै दियो लु हेर त।
जम्मा 40-42 मिनटमा खतम गरिदियो भान्जाले।
चाउमिन गाइस।
अब मेरो पालो आयो है साथीहरू, अब म खान्छु होइन। म चाहिँ सुस्त पारामा है नर्मलै खाने हो होइन, के अरे बाँच्नको लागि खाने हो, मर्नको लागि खाने होइन। घाँटीमा अड्क्यो भनेदेखि गाइज अनि घिचुकमा हान्दा नि निस्केन भनेदेखि त अनि सकिएन। कहाँ म भान्जाले जस्तो खान सक्छु त अनि, आरामले खाने हो है, मुखाको सकिन्छ अनि खाने हो साथीहरू होइन।
मिठो छ।
मैले खाएको मनपर्ने साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है साथीहरू होइन।
यो चाहिँ घरमै पकाएको चाउमिन हो कि गाइस।
मलाई पनि यस्तो चिजहरू चाहिँ धेरै मनपर्छ कि होइन। म पनि जे होस् फेरि अरू यस्तो मोमोसोमो फेरि यति साह्रो मन पर्दैन, छाउ चाहिँ मनपर्छ मलाई होइन। अलरेडी छाउ यो के भन्छ म्यागीहरू होइन, यस्तो चाहिँ मनपर्छ, मिठो पनि लाग्छ होइन। अनि यो त झन् अब आफैले बनाएको अर्ग्यानिक आफ्नै घरमा होइन, होममेड ह्यान्डमेड भने जस्तै हो क्या, अब घरमै बनाएको चिज हो होइन। यो त झन् यत्तिकै नै अर्ग्यानिक, अब यत्तिकै मिठो हुने परिहाल्यो, त्यहाँमाथि धेर खाइने त यत्तिकै नै परिहाल्यो होइन साथीहरू। अनि तपाईँहरूलाई पनि मनपर्छ भने यसरी नै बनाएर खानु होला। र अनि आजको मेरो यो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेसबुकमा हुनुहुन्छ भने फलो गरिदिनु होला, इन्स्टाग्राममा हुनुहुन्छ भने पनि फलो गरिदिनु होला साथीहरू भन्दै आजको यो भिडियोबाट हामी खन्चुवा पार्टीहरू बिदा लिन चाहन्छौँ। Bye bye guys, bye bye, bye bye.